ल ल पछाडि पछाडि छोडो छोडो छोडो।
समाधानजी, तपाईँले चाहिँ अब
ग्याप राखिदिनुहोस् है, हजुरले ग्याप राखिदिनुहोस् है।
लामो समय पछाडि चाहिँ आज सङ्घीय संसद भवनको अवलोकन गर्नुभएको छ। यहाँको अवस्था हेर्दाखेरि तपाईँलाई के लाग्यो?
दुःख लाग्यो।
दुःख लाग्यो।
बहिनी म्याम अलिक पछाडि गरिदिनुहोस्, ग्याप गरिदिनुहोस् है, ग्याप गरिदिनुहोस् है, ग्याप प्लिज।
आन्दोलनमा चाहिँ सबभन्दा सुरुमा चाहिँ सङ्घीय संसद भवनलाई चाहिँ आक्रमणको रूपमा हेरियो होइन। संसद भवन, यो संसद भवन चाहिँ सुरु
आज नबोल्नु है,
अनुगमन पछाडि चाहिँ के
पछि
एमालेमा केही गतिविधि भएपछि तपाईँको सक्रियता देखिन्छ नि, किन यसलाई कसरी बुझ्ने हामीले?
सान्दर्भिक भएन होला, छोडिदिनु।
ईश्वर पोखरेललाई तपाईँको समर्थन छ कि छैन? समाधानज्यू, ईश्वर पोखरेललाई तपाईँको समर्थन छ कि छैन?
प्लिज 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 बोल्दिनँ भन्ने गर्नुहोस् न, तपाईँहरूले पत्रकारहरूले पनि सम्मान गर्नु पऱ्यो नि।
यहाँको कुरा बोलिदिनु पऱ्यो, यहाँको पनि नबोल्ने अनि क्वेसन सोध्न नपाउने भन्ने त हुँदैन।
होइन जरुरी छ र सर। ठिक छ,
मिडिया पनि चाहिने।
पछि ल्याउनु सर।
यो हेर्दाखेरि चाहिँ बचेको छ कि जस्तो लाग्ने।
तर
यो सन्तोष सिंहले पहिले सुटिङ चल्छ क्या, त्यत्रो पैसै।
यो भन्नुभएको छ। म यहाँ हाम्रो सङ्घीय संसदभित्रको त करिब करिब आएको होइन,
यो चाहिँ सबैतिरको ल्याएर
सबैतिरको
सबै देखियो।
यताको र उता अगाडिको त्यो देखिएपछि केही नभए जस्तो कि देखिन्छ।
यो बाहिरको यो बिल्डिङहरू छ है, हाम्रो यो बिजुलीको सब स्टेसनहरू थियो, त्यो पनि पुरै ध्वस्त बनाएको छ। त्यो एउटा चाहिँ के बुझेको भने चाहिँ यहाँ हाम्रो चिलर प्लान्ट, उता बोइलर प्लान्ट, हाम्रो चाहिँ डिजल ट्याङ्की कहाँ छ अरू करिब करिब 30,000 लिटर डिजल ट्याङ्की छ। यो साइडतिर आगजनी गर्दै भएपछि पुरै उनी हुने, पुरै ध्वस्त हुने। तर के भने यतातिर आगजनी गरेकै छैन, तोडफोड मात्रै गरेको छ यो एरिया। हजुर हजुर।
गुगलमा चाहिँ म्याप हेरेर घर खोज्दै हिँडेको कसको घर कहाँ के सबै कसको चाहिँ जलाउने कसको नजलाउने।
24 गते, 23 गते होइन,
23 गते अलिअलि तोडफोड भयो
तोडफोड मात्रै भएको छ भन्ने।
गेटमा मात्रै, गेटमा चाहिँ
23को यता अगाडि चाहिँ भयो, त्यो अगाडिको गेट चाहिँ जलायो पहिलो दिन। माथि हुन्छ 23 गते।
त्यसको त बिहानदेखि म झन्डै 7:30 बजेदेखि बेलुका 7 बजीसम्म यहीँ छु।
माथि
23 गते त राष्ट्रिय सभा बैठक थियो
बैठक तर
बैठक सार्दै केही मान्यहरू आइपुगेको थियो।
सारियो
अध्यक्ष आइपुग्यो।
म चाहिँ हिँडेको नि, भिड छ अहिले एकदम
तयारीमा आउनुहुन्थ्यो क्या
कार्यक्रम छिर्न सक्ने अवस्थै थिएन
भिड छ, छैन भनेर म पुरै 15-20 मिनट कुर्ने भने त्यसपछि
पुरै गेटभरि पुरै सबै गेटमा
म पनि अलि चाँडै घरबाट निस्केर, नत्र म पनि बाटामै फस्दो छु।
निकालिसक्यो, त्यो सबै गरिसकेको छ। अब
केमिकल
त्यो छैन, त्यसको
यो भित्र काहीँ पस्न नसक्ने गरी खतम भएको छ नि, सबै माथि।
सबभन्दा बढी रिस डाहा यहीँ पोखेको।
सुरुमै 23 गते पनि यहीँ आक्रमण सुरु भयो।
कार्यकारी अङ्ग पनि होइन,
नेता भन्नु हो कि नेता कहाँ बस्छ भन्दाखेरि संसद।
यो तल अन्डरग्राउन्ड हुन्छ नि, त्यो समेत खोलेर हेऱ्यो।
उतै जाउँ न, उतै जाउँ न, उतै जाउँ।
थुप्रो छ यहाँ विभिन्न ठाउँमा व्यवस्थापन गरेको अवस्था छ।
होइन, भाडाको घर हो नि, जलेको त कम्ती भवन भनेर जलेको हो नि।
सिंहदरबार दुवैतिरै गएको।
हिजो
यतापट्टि
मेरो कुरा भएको थियो।
पुल्चोकको इन्जिनियर हो।
हजुर, उनीहरूले जिम्मा लिएको रहेछ। प्रारम्भिक अध्ययन सकेर अहिले अब विस्तृत समिति निकाल्दैछौँ।
त्यो पनि हिँड्नु मिल्ने हुनु पऱ्यो। हिँड्न मिल्ने हुनु पऱ्यो।
सबै रेकर्ड मैले।
ल धन्यवाद भाइहरूलाई है।
सम्मानजी यो चाहिँ भएन है, अलिकति मिडियालाई अलिकति तपाईँको मान्छेबाट एकदमै दुर्व्यवहार भयो होइन। यो चाहिँ अलिकति तपाईँले चाहिँ त्यो भए त हामीलाई जानकारी नगराउनु, हामी आउँदै आउनु, तपाईँ आउनु, अवलोकन गरेर जानु।
बोलाएपछि ठेलमठेल गर्ने काम चाहिँ नगरिदिनु।
नगर्नु न त्यसरी।
यति चाहिँ हाम्रो पनि रिक्वेस्ट है।
सबैको स्वास्थ्य।
हजुर सबै यो साइडतिर छ।
क्यान्टिन पनि त्यतिकै ध्वस्त भएको यसो छानो सानो कहीँ केही बिना
खराब केमिकल जस्तो मान्छे बिरामी हुने।
फेरि यहाँको अन्तको सबैको त्यो स्मेल हुन्छ नि, एउटै छ, केमिकल एउटै प्रयोग गरे जस्तो छ सबै ठाउँ।
20 मिनटमा त बन्दिहाल्यो त।
ओमजी, यहाँ के थियो?
कानुन आयोग हजुर। कानुन आयो, त्यसमा कानुन आयो, उता लगानी बोर्ड थियो।
अब यता अगाडि के भएको छैन, उतातिर पनि
यही हो, त्यही गाडीहरू
सबै समाप्त भएको।
यताबाट
बरु बचेको भाग भनेको यति मात्रै हो, अरू केही पनि छैन। यो चाहिँ बचेको भन्नु पऱ्यो, उता चाहिँ सबै नै पानी मात्रै, तर जान्छ यताबाट पनि सकिन्छ जस्तै हो, तर यति यति लडेको खरानीहरू मात्रै। हामीले सम्झौता पनि तोडिसकेका छौँ हामीले, नत्र भाडा लिने हो।
महानगरको
होइन, सहरी विकास मन्त्रालयको।
ए दाइ चाँडो गर्नु न।
यसले पनि नथाम्ने गरी यस्तो भएको छ, उताको पनि सबै नै झरेर गयो।
यो मिडियाले भित्र चाहिँ खिचेको थिएन नि त।
के राखेको छ हजुर?
होइन, कहिले हो कहिले, किनभने यो सबै देखाएको छैन, देखाएको छैन, बाहिर बाहिर मात्रै देखाएको छ,
हामी आउँदा पनि यस्तै थुप्रै मिडियाका साथीहरू आउने गर्नुभएको छ।
भित्रको देखाएको छैन। खै हामीले नहेरेको पनि
होइन, भित्रको देखाएको
हामी निस्क्यौँ होला।
यताबाट।
पुरै।
उता अब राष्ट्रिय सभाको यस्तै छ हजुर, सेम यस्तै छ। अब हामी त अब कर्मचारीहरूले एकचोटि
अहिले उतापट्टि अफिस
उतै गएर बस्नु नि, यतै गएर बस्नु नि।
सभाको हल हो यो पनि सेम त्यस्तै सबै जग्गा। अनि यो सबै अफिस एरिया, यो त्यो उयो राखेको कार्यालय यो पनि त्यस्तै सबै कुरो।
ठिक छ।
ओपन स्पेस लबी हो।
हँ?
यता जाने हो र हामी।
हलमा हेरेर अब राष्ट्रिय सभाको हल हेरेर अनि त्यहीँबाट
ठुलो भवन हो।
सबै।
उता आर्मीले चलाउने रहेछ। सरकारले। अहिले पनि
तपाईँ जानु ल। जाने हो।
हजुर सर।
अब उता नजा, यो राष्ट्रिय सभाको हल।